सो गाइज, म चाहिँ अहिले घर आइसकेको। अनि मलाई चाहिँ जस मैले चाहिँ हाम्रो काम गर्ने ठाउँमा चाहिँ दिदीले खोर्सानीहरू अनि के के रोप्नु मलाई आइडियाहरू दिइराख्नु भएको थियो अगाडिदेखि पनि। अनि धनियाँहरू रोपेको पनि मैले दिदीकै आइडियाबाट रोपेको थिएँ क्या। अनि जे होस् धनियाँ फर उम्रियो। अनि त्यस पछाडि दिदीले चाहिँ खोर्सानीको बिरुवा ल्याइदिनु भएछ। अनि सो त्यही हो गाइस, अब खोर्सानीको बिरुवा रोपौँ है त। 4 घन्टा काम गर्नु छ अनि 4 घन्टा स्कुल गएर आएर अनि सुतेको सुतै भने जस्तो पनि हुन्छ। अनि सो त्यही त हो नि गाइज। अनि आजको दिन चाहिँ मेरो लागि चाहिँ लास्टै ब्याड लकै रह्यो। होप तपाईँहरूको दिन चाहिँ कस्तो भयो। So hello and namaste everyone, welcome back to my another episode of Sam Rai DMTV. So guys, अनि अहिले चाहिँ हेर्नु नि अफिस ठ्याक्क सिद्धिने टाइम भएर अलिक जाम जाम रहेछ। अनि होइ कस्तो बबल बाइक गयो यार उतापट्टिबाट त, हे बा। अनि गाइज आज चाहिँ मेरो लास्टै ब्याड लक दिन रहेछ। अनि क्या आज हिजो मेरो नाइट ड्युटी थियो, अनि नाइट ड्युटी सकेर अनि बिहानै आएको थिएँ 6 बजीतिर। अनि एकछिन ढल्किन्छु भनेको म त 9:45 स्कुल पुगेको क्या। आज त ढल्केको ढल्कै भएछु, 9:35मा उठेछु, 10 मिनटको अन्तरालमा धन्न स्कुल चाहिँ पुगेँ। तर एटेन्डेन्स चाहिँ घटिदिरहेको क्या। लाइक हुन्छ नि नेपालमा त ढिलै गए पनि एटेन्डेन्स हानिदिन्छ नि त ड्याममै। लु ढिलै आएपछि पनि हल्का जिस्काएको जस्तो गरेर एटेन्डेन्स हानिदिइहाल्नुहुन्छ नि त। अनि यहाँ चाहिँ त्यस्तो हुँदैन, अनि यहाँ चाहिँ एकदमै स्ट्रिक्ट हुन्छ। अनि लाइक हुन्छ नि पोइन्ट पोइन्ट हुन्छ क्या। अनि हामीलाई अर्को स्कुल चेन्ज गर्ने बेलामा चाहिँ त्यो एटेन्डेन्स पनि हेर्छ, यो स्कुल स्टुडेन्ट चाहिँ कतिको स्कुलमा रेगुलर आउँछ कि आउँदैन भनेर हेरिरहेको हुन्छ क्या। अनि मेरो यो सहित दुईचोटि भयो क्या पोइन्ट घटेको, 98% भएको। योभन्दा अगाडि 98% भएको थियो, अब योपालि कति पर्सेन्ट हुने हो, लास्टै तनाव छ यार। योपालि त झन् अस्तिको भन्दा ढिलो पुगेको थिएँ क्या। अस्ति त 9:27मा पुगेको थिएँ, 9:10बाट हो क्लास चाहिँ, तर 9:27मा एटेन्ड गरेको थिएँ। यो आज त लास्टै ढिलो भयो क्या, 9:45मा एटेन्ड गरिरहेको क्या। हे बा। अनि लास्टै टेन्सन लागिरहेछ। अनि टेन्सन लिएर पनि अब फेरि काम छैन नि त, किनभने हुने कुरा त भइसक्यो, अब के गर्नु त होइन। अबदेखि चाहिँ अलिक केयर गर्नु पर्ला। सानो कुराको पनि धेरै प्रेसर हुन्छ क्या। अनि धेरै छुट्टी बस्यो भने त्यसरी धेरैचोटि ढिलो भयो भने हाम्रो भिजामा पनि प्रब्लम आउँछ। अनि अब रिजन भन्नु पऱ्यो नि त सेन्सेहरूलाई, मिसहरूलाई, किन ढिलो आइस भन्दाखेरि रिजन भन्नु पऱ्यो नि त। अब रिजन पनि सुतेर, अनि सुतेको सुतै भयो भनेर भन्दाखेरि अलिक कस्तो कमेडी हुन्छ नि त। 4 घन्टा काम गर्नु छ अनि 4 घन्टा स्कुल गएर आएर अनि सुतेको सुतै भने जस्तो पनि हुन्छ। अनि सो त्यही त हो नि गाइज। अनि आजको दिन चाहिँ मेरो लागि चाहिँ लास्टै ब्याड लकै रह्यो। होप तपाईँहरूको दिन चाहिँ कस्तो भयो कमेन्ट डाउन बिलो है त। अनि गाइज त्यही त हो नि, त्यो सब्सक्राइबर बिस्तारै बिस्तारै बढ्दैछ, खुसी लाग्दैछ। अनि सो त्यही हो गाइज। अनि मेरो अगाडिदेखिकै स्टोरी सुन्नुभएको छैन भने चाहिँ do check it out, मेरो अगाडि अगाडिको भ्लग गएर पनि चेक it out गर्नु होला। अनि लाइक हुन्छ नि, ए त्यो लियोक साइकल चाहिँ मेरो लागि एउटा लक पनि भइदियो। अनि सबभन्दा त्यो लियोक साइकलमा म सुरुचोटि लङ राइड गएको भनेको चाहिँ साइकल किन्ने बित्तिकै राजारानी गएको हो। यस्तो रमाइलो भएको थियो है राजारानी जाँदा। अनि मेरो चाहिँ धराने सोल्टीहरूसँग चाहिँ फर्स्ट टाइम थियो त्यो राजारानीको राइड। अनि म अनि दिपसागर भाइ अनि अभिषेक मादेन अनि किरण लिम्बू, यस्तो खतरा किरण लिम्बू त नेसनल साइक्लिस्ट पनि हो। अनि उसँग जे होस् उनीहरूसँग चाहिँ राम्रो बवाल राइड गरेको भनेको चाहिँ मैले राजा रानीसम्म हो।
यस्तो रमाइलो भएको थियो त्यतिखेर आहा है। अनि अलिअलि भिडियोहरू पनि मैले बनाएको थिएँ, तर त्यस्तो राम्रो कन्टेन्ट चाहिँ भयो कि भएन थाहा भएन है। तर त्यो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, गएर चेक it out गर्नु होला। त्यो भिडियो लास्टै रमाइलो छ क्या। अनि सबभन्दा फनी मोमेन्ट चाहिँ लाइक दिपसागर भाइ र मेरो टायर पङ्चर भएको थियो क्या, एक घन्टा लाएर खोलेको क्या आम्मा दिपसागर भाइको टायर त त्यतिखेर। अनि जस अनि त्यो राइडमा म झन्डै भिरबाट पनि खसेको थिएँ अलमोस्ट है। अनि बबाल राइड पनि भएको थियो। अनि सो गाइज म चाहिँ अहिले घर आइसकेको। अनि मलाई चाहिँ जस मैले चाहिँ हाम्रो काम गर्ने ठाउँमा चाहिँ दिदीले खोर्सानीहरू अनि के के रोप्नु मलाई आइडियाहरू दिइराख्नु भएको थियो अगाडिदेखि पनि। अनि धनियाँहरू रोपेको पनि मैले दिदीकै आइडियाबाट रोपेको थिएँ क्या। अनि जे होस् धनियाँ उम्रियो। अनि त्यस पछाडि दिदीले चाहिँ खोर्सानीको बिरुवा ल्याइदिनु भएछ। अनि सो त्यही हो गाइस, अब खोर्सानीको बिरुवा रोपौँ है त। अनि मलाई चाहिँ यस्तो टेन्सनहरू लागेको बेला अनि दिमागमा धेरै मलाई चाहिँ कस्तो झिझाट लागेको बेला केही कुरा त्यस्तो नराम्रो भइदियो भने चाहिँ लाइक गार्डनिङहरू गर्न मन लाग्छ क्या। अनि फुलहरूसँग अनि नेचरसँग बस्न मन लाग्छ मलाई चाहिँ। अब किन हो चाहिँ थाहा भएन, तर मलाई चाहिँ त्यो गर्दाखेरि चाहिँ अलिक दिमाग फ्रेस भएको जस्तो फिल हुन्छ क्या। अनि त्यो भएर गार्डनिङ पनि लास्टै गरिरहेको हुन्छु म, यहाँ पनि गरिरहने छु। अनि सो त्यही हो आजको अब भिडियो यस्तै भयो गाइस। दिमागै खराब भयो मेरो त आज त। अनि लास्टै ब्याड डे भनौँ न, लास्टै ब्याड डे हो आजको त। एटेन्डेन्स 98% भयो, कस्तो दिमागै खलबलिरहेछ भने मेरो त, अनि केही सोच्नै सकिरहेको छैन। सो त्यही हो, तर जे भए पनि खोर्सानी रोपौँ है त, खोर्सानी उम्रिन्छ कि। सो गाइस खोर्सानी चाहिँ यहाँ रोप्नु भनेको। अनि यो धनियाँहरू के के लसुनहरू हल्का फलेको थियो, अनि यसलाई पनि हल्का गोडमेल गरिदिनु पऱ्यो क्या, हल्का गोड्नु पर्ने छ। यस्तो पत्ताहरू पलाएको छ, अनि यो पत्ताहरू निकाल्नु पर्ने छ क्या। अनि सो त्यही हो, यो सुरुमा यसलाई खोलौँ है त। अनि यो चाहिँ खोर्सानीको बोट हो, कस्तो अर्कै खालको ए हो रहेछ खोर्सानी के हो। यहाँ माथि यहाँ खोर्सानी दिदीले पनि भर्खर रोप्नु भएको हो क्या हो, कस्तो राम्रो मलमा रोप्नु भएको रहेछ त, हेर्नु कस्तो राम्रो छ भने। ल यसलाई रोपौँ, यो यसमा सारौँ है त, रोपौँ भन्दा पनि। अनि यसमा पनि अलिअलि सारिदिनु पऱ्यो, ल है त सारौँ है त। अनि ठ्याक्क यहाँ हेर्नु नि, यहाँबाट चाहिँ कति धनियाँ निक्लेछ हेर्नु नि, यत्रो धनियाँ निक्लेछ क्या, एक मुठा छ क्या, ल लिटरल्ली क्या एक मुठा धनियाँ निक्लेछ। आहा, यति मिठो बास्ना आउने। अनि लाइक हुन्छ नि यहाँ चाहिँ हामीले मासुमा धनियाँ नहालिकन पकाउँछौँ नि त। अनि लाइक हुन्छ नि नेपालमा चाहिँ त्यो धनियाँसँग खाने बानी भएर होला, अनि यहाँ चाहिँ धनियाँ नहालिकन खाँदाखेरि कस्तो टेस्टै अर्कै हुने क्या। अनि लाइक धनियाँ हालिसकेपछि चाहिँ मासुको टेस्टै फाल्टै हुने क्या, यस्तो मिठो हुने नेपाली भाइब आउने क्या। सो अनि धनियाँ चाहिँ यति धेरै भएछ। अनि यो धनियाँ चाहिँ थोरै धनियाँ चाहिँ म दिदीलाई पनि लगिदिन्छु, जुन चाहिँ कि मलाई यो खुर्सानीको बिरुवा दिने दिदीलाई भोलि लगेर हल्का दिनु पऱ्यो, दिदीको रियाक्सन कस्तो आउँछ है त। दिदीलाई एकदमै धेरै धेरै धन्यवाद खोर्सानीको बिरुवा दिनुभएकोमा। अनि म चाहिँ यहाँनिर सबै खोर्सानीको बिरुवाहरू चाहिँ यहाँनिर रोपिदिनु पऱ्यो क्या। अनि यहाँबाट नि यति सानो ठाउँबाट अनि यति धेरै निक्लेछ क्या। अनि त्यो कुरामा चाहिँ म लास्टै खुसी छु। आमामा यति धेरै धनियाँ त म एक्लै खान पनि सक्दिनँ नि त, अनि दिदीलाई थोरै लगिदिनु पऱ्यो भोलि। सो ल हल्का टाइम ल्याप्स इन्जोय गर्नु होला है त।
गाइज, अनि यहाँ हेर्नु नि, यहाँ चाहिँ किरा रहेछ क्या, हरियो खालको, कस्तो बवाल। यसलाई पनि रिलिफ गरिदिनुपर्छ जस्तो छ। सो त्यही हो गाइज, धेरै लामो पनि नबनाऊँ होला भिडियो। अनि hope you enjoy the video. If you enjoy the video, don't forget to subscribe my YouTube channel. अनि आजको लागि चाहिँ गाइज यति नै। अनि आज चाहिँ मेरो लास्ट डे ब्याड लक थियो, अनि यस्तो रिस उठिरहेछ भने आज यस्तो ढिलो उठेको नि म आफैदेखि रिस उठ्छ क्या, किन अच्याल त लाइक हुन्छ नि, किन उठिनस् भन्ने जस्तो हुन्छ। पहिला पहिला त ए आज उठिन नि आज जान्न भनेर मस्त सुत्नुहुन्थ्यो। अनि यहाँ त त्यस्तो भन्न नि मिल्दैन, अनि गाह्रो छ यहाँको लाइफ, गाह्रो छ। सो त्यही हो गाइज। अनि तपाईँहरूले मलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ नयाँ हुनुहुन्छ भने do subscribe on my YouTube channel. अनि फेसबुक, इन्स्टा र टिकटकको लिङ्क पनि म त्यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु, गएर चेक it out गर्नु होला, त्यता पनि गएर फलो गर्नु होला। So hope you enjoy the video guys. If you enjoy the video, don't forget to subscribe my YouTube channel. अनि यो खोर्सानीलाई चाहिँ मैले के गर्दाखेरि चाहिँ अलिक हेल्दी खोर्सानी बनाउन सक्छु, कसैलाई नलेज छ भने यो खोर्सानीको बारेमा do comment down below. अनि आजको लागि चाहिँ यति नै, बाई बाई।